एकजना माथि यस्तोमा यत्रो हमला हुन्छ, म माथि कुटपिट हुन्छ, मलाई मार्न खोजिन्छ भने ए त्यत्रो 15-16 जना आएर के आरती उतार्न आएको थिए मलाई। भाग्यवश यहाँ धेरैजना हुनुहुन्थ्यो र मलाई बचाउनु भयो, त्यो फरक पाटो रह्यो, बाँचेको छु आज। तर पनि म सही त छैन नि, मेरो संवेदनशील अङ्गमा टाउकोमा मेरो सुन्निएको छ, भोलि के हुन्छ थाहा छैन। मेरो घाँटीमा मासु फुटेको छ, खुट्टामा मासु फुटेको छ, डक्टरले लेखेर पठाएको छ, सबैजनाले स्वीकारेको छ बयानमा हामी माइती घरमा थियौँ भनेर चाहिँ। तर किन आएको थियौँ भन्दा कोही माइती जान आएको थियो अरे, कोही कता आएको थिएँ भनेर अब त्यो त सिकाउने भइहाले। चोरले म चोर कहिले भन्छ त, भन्दैन नि त। ज्यान मार्ने उद्योगमा मैले मुद्दा हालेको हो।
उहाँहरूलाई
म माथि 10 जनालाई त पक्राउ गर्यो, 15-16 जनाले म माथि आक्रमण गरे, मलाई मार्न खोजे। मेरा कपालहरू सबै यहीँ लुचेका थिए, यति लामो कपालमा बटार्दा बटार्दै मारिदिएको भए के हुन्थ्यो मलाई यहाँ।
त्यो अदालतले भनेर
जेलैमा हो, जेलैमा खुसियाली मनाएको, त्यही हो खुसियाली। 10 जनालाई भित्र हालेको खुसियाली मनायो होला नि दियो बालेर, त्यही हो खुसियाली। छोड्दैन छोरीले, सर्वोच्च अदालत जान बाँकी नै छ, केही दिनमा थाहा पाउनुहुन्छ। उच्च अदालतमा हाल्दैछु, सर्वोच्चमा हाल्दैछु दुईवटा मुद्दा। के कुरा गर्नुभएको तपाईँले? मेरो सास रहेसम्म म यसमा मऱ्यो भने त्यो पशुपतिमा गएर त्यसको हड्डी र खरानी टिपेर लिएर आएर अनि त्यहाँ राखेर लड्छु म।
महेश गर्नुहुन्छ।
बालेन सरकार आएको छ नि त, बालेन बालेन भने बालेन हो के। बालेन आएपछि हामीले अनुभूत गर्न पाएका छौँ सबै कुरा। बालेन, सुदन गुरुङ जस्ता मान्छेहरू चाहिन्छ यो देशको लागि। फेरि पनि आज परिवर्तन भयो, सुकुम्बासी भन्ने कुरा हट्दैछ क्या, बालेनले गरे हो। आज शोभा पाठकको जाहेरी लिँदैन थियो, जाहेरी दर्ता भएको छ। आज अदालतमा पुगे अपराधीहरू, अब यो सर्वोच्चसम्म म छोड्नेवाला छैन। र अर्को कुरा म भन्छु, यद्यपि प्रमाणलाई नजरअन्दाज गरेर यत्रो स्क्यान्डल भएको कुराहरूलाई चाहिँ नदेखिकन प्रभाव र दबावको हिसाबमा श्रीमानले छोड्नुभयो भने म अदालतमै अनसन बस्छु। मार्छु भन्नेहरू मरिसके, सडकमा ल्याउँछु भन्नेहरू सडकमै आइसके, के टेन्सन लाग्दैन, केही डर छोडिदिने यस्ता भुसुनाहरू।
डर लाग्दैन अहिले तपाईँलाई? शोभा पाठकलाई अहिले केही डर छैन?
डर छैन, बालेन सरकार आएको छ, डर छैन। सुदन गुरुङ त गृहमन्त्री भएको छ नि त, हामीलाई के चाहियो अरू?
उहाँ त फेरि गइसक्नुभयो।
के गए पनि सुदन गुरुङ आएन नि, सरकार त नयाँकै छ त। सुदन गुरुङ पो बाहिर आयो त गृह मन्त्रालयबाट, बालेन सरकारले त चलाइरहनु भएको छ, बालेनजी त नयाँ आउनुहुन्छ।
त्यति धेरै विश्वास गर्नुभएको छ तपाईँ भनौँ न।
यसो त विश्वास होइन, मैले चाहिँ आफैले भोगेको कुरा गरिरहेको, बुझ्नुभयो नि।
अब
मलाई जति बेला एउटा जाहेरी लिँदैन थिए, प्रहरी हामीलाई देख्यो भने भागाभाग गर्थे। त्यति बेला प्रहरी भनौँ न, प्रहरी कार्यालयमा शिवराज बुढाथोकी हुँदाखेरि मलाई आक्रमण भयो, समाइदिए भन्दा समाइदिएनन्। म माथि गुन्डागर्दी गर्दै समाइदिनु न, त्यो हो चोर भन्दाखेरि नसमाइदिएर उन्मुक्ति दिए। आज त माइतीघर मण्डलामा समाइयो त, गाडीधरि समाइएको छ।
दर्शकबिन नमस्कार, यतिखेर हामीसँग शोभा पाठकजी हुनुहुन्छ। पछिल्लो समय उहाँलाई यही माइती घरमा चाहिँ महेश बस्नेतको श्रीमती सहित केही ग्याङहरू आएर उहाँमाथि साङ्घातिक हमला भएको थियो। यसको विषयमा आज उहाँको मुद्दा चाहिँ पेशी थियो। आज हामी के भयो खास उहाँको मुद्दाको बारेमा भनेर उहाँसँग केही कुराकानी गर्नेछु। शोभाजी नमस्कार,
नमस्ते।
आराम हुनुहुन्छ?
आराम त कसरी हुने, अब जे होस्
कस्तो छ तपाईँको स्वास्थ्य अवस्था अहिले?
अलि ठिक भएको छ पहिलाको भन्दा।
घाँटीमा ऊ लगाइरहनु भएको छ होइन?
यो मासु मसल फुटेको छ पछाडि, अनि त्यसलाई चाहिँ गाह्रो भएर अनि त्यो हटाउनु
ए त्यो कुटपिटको बेलामा होइन?
डक्टरले अब अस्ति आएर कुटेका होइन त यहीँ माइती घरमा अनि तिनीहरूले
कति महिनासम्म चाहिँ तपाईँको यो लगाइरहनु पर्ने के छ, डक्टरले के भन्नुभएको छ?
महिना होइन 3 हप्ता चाहिँ फुल्ली बेडबाटै नउठ्नु भन्नुभएको थियो, एकदम बेड रेस्ट गर्नु भन्नुभएको थियो।
तर तपाईँ त हिँडिरहनु भएको छ।
तर म हिँडिरहेको छु, किनभने अपराधीसँग लड्नु छ, सुतेर लडिँदैन नि त, त्यो भएर
भनेपछि आफ्नो न्यायको लागि लडाइँ आफै लडिरहनु भएको छ।
आफ्नो लागि त आफै लड्नुपर्छ नि।
के छ अब आज के अरे सुनवाई हुँदैछ भनेर खबर सुनेका थियौँ हामीले होइन? के भयो आज, केही फैसला भयो भएन?
यसो छुन्चक बहस थियो, छुन्चक बहस थियो आज। तर यस्तो भयो, अब अपराध त धेरैले गरेको थियो नि त। अब 10 जना मान्छे त अन the spot समातेको थियो। बिहानदेखिबाट आजसम्म एउटा पनि मुद्दा हेरेन, तर त्यही बयान मात्रै गराइरहँदा पनि 9 जनाको मात्रै गर्न सकियो। भोलि 9:30 बजे चाहिँ श्रीमानले चाहिँ भोलि 9:30 बजे यो अगाडि बढाउँला भन्नुभएको छ। अब भोलि मात्रै थुन्चेक बहस सकिन्छ।
के छ हाम्रो महेशजी पनि आउनु भएको थियो कि यहाँ? उहाँको त अब होइन श्रीमती पर्नु भएको थियो,
होइन, आसेपासेहरूलाई पठाएका थिए अलिकति दादागिरी देखाउनको लागि।
उहाँ आउनु भएन।
थिएन,
अब यो कुटपिटको जुन 10-10 जनालाई पक्राउ गरा
अस्ति प्रहरी परिसरमा चाहिँ आएर कागज गरेर गएको रहेछ। अनि
तपाईँसँग भनौँ न यस्तो आम्ने सामने भेटघाट यस्तो केही भयो?
आउँदा
छैन, कसै मलाई त प्रहरीहरूले जानकारी गराउनु भयो र मिसिलमा पनि हामीले मिसिल पढ्यौँ। त्यो मिसिलमा चाहिँ म आएको भन्ने देखिएको छ।
के छ अब उहाँहरूलाई के भनौँ न पूर्वपक्षको लागि पठाउने अथवा के तपाईँले केही जानकारी पाउनु भएको छ?
मैले पठाउने होइन, अपराधले पठाउनुपर्छ। यो यदि पठाएन भने त्यो एकदमै निन्दनीय हुन्छ र हरेकले प्रश्न उठाउनेछन्। माइतीघर जस्तो ठाउँमा सेफ हुँदैन, 10-10 जनाले आएर आक्रमण गर्छ र एउटा मान्छेलाई मार्न खोज्छ भने त्यस्ता व्यक्तित्वलाई बाहिर छोड्ने मान्छेमाथि पनि प्रश्न उठ्ला। तर म आश गर्छु असाध्यै राम्रो श्रीमान पर्नु भएको छ भन्ने कुरा छ। सबैजनाले एकदम राम्रो श्रीमान हो भन्नुभएको छ र उहाँले आज जुन ट्रिट गर्नुभयो, मलाई चाहिँ भित्र बसाउन बस्न नदिनको लागि त्यत्रो फोर्स गरेका थिए श्रीमानलाई तिनीहरूको लयरहरूले होइन। तर लयरको कुरा होइन, मेरो तजबिजको कुरा। उनीहरूले त दुई ठाउँमा बयान बनाऊ बाँडौँ बयान भन्न गए उनीहरूका लयर, त्यति मात्रै हो र उल्टो के अरे श्रीमानलाई उहाँलाई बाहिर निकाल्नुसम्म भने। तर श्रीमान चाहिँ आजको श्रीमान चाहिँ मलाई उहाँले गरेको व्यवहार चाहिँ एकदमै राम्रो पनि लाग्यो। होइन, बस्नुपर्छ, पीडितलाई किन नसुनाउने, पीडितलाई बस्न नदिने भनेर भन्नुभयो।
पीडितले पनि सुन्नु पाउनुपर्छ होइन?
तर मलाई आश गरेको छु महेन्द्र कार्की श्रीमानले
कस्तो छ तपाईँको स्वास्थ्य अवस्था अहिले?
अलि ठिक भएको छ पहिलाको भन्दा।
घाँटीमा ऊ लगाइरहनु भएको छ होइन?
ज्यान मार्ने उद्योगमा मैले मुद्दा हालेको हो।
उहाँहरूलाई
म माथि 10 जनालाई त पक्राउ गर्यो, 15-16 जनाले म माथि आक्रमण गरे, मलाई मार्न खोजे। मेरा कपालहरू सबै यहीँ लुचेका थिए। यति लामो कपालमा बटार्दा बटार्दै मारिदिएको भए के हुन्थ्यो मलाई यहाँ। यो माइतीघर मण्डलाको अपराध शोभा पाठकको मात्रै थिएन, यो राज्यको ब्याजेत हो। यस्तो ठाउँमा बस्ने राज्यप्रतिको प्रश्न हो। प्रहरीहरू कहाँ थिए, यो राज्य के हेरिरहेको थियो? सिंहदरबारबाट नजिक रहेको, परिसरबाट 200 मिटर पनि टाढा नरहेको यस्तो मुटुमा न्याय माग्न आउने मुटुमा आज ती एकजना माथि यस्तोमा यत्रो हमला हुन्छ, म माथि कुटपिट हुन्छ, मलाई मार्न खोजिन्छ भने ए त्यत्रो 15-16 जना आएर के आरती उतार्न आएको थिए मलाई?
एकजना माथि होइन?
भाग्यवश यहाँ धेरैजना हुनुहुन्थ्यो र मलाई बचाउनु भयो, त्यो फरक पाटो रह्यो, बाँचेको छु आज। तर पनि म सही त छैन नि, मेरो संवेदनशील अङ्गमा टाउकोमा मेरो सुन्निएको छ, भोलि के हुन्छ थाहा छैन, मेरो घाँटीमा मासु फुटेको छ, खुट्टामा मासु फुटेको छ, डक्टरले लेखेर पठाएको छ, सबैजनाले स्वीकारेको छ बयानमा हामी माइती घरमा थियौँ भनेर चाहिँ। तर किन आएको थियौँ भन्दा कोही माइती जान आएको थियो अरे, कोही कता आएको थिएँ भनेर अब त्यो त सिकाउने भइहाले। चोरले म चोर कहिले भन्छ त, भन्दैन नि त। तर यहीँ भएको भिडियोहरू चाहिँ सबैजनाले स्वीकारेको छ। यस्तो अपराध देख्दा देख्दै पनि बाहिर छोड्ने चाहिँ यो कदापि हुँदैन। यद्यपि त्यस्तो कार्य भयो भने यो सरकारको पनि ध्यान जाओस् न्यायालय कस्तो छ भनेर। न्याय हामीले सरकार त फेऱ्यौँ, न्यायालय उस्तै छ, तर न्यायालयभित्र पनि कोही कोही श्रीमान चाहिँ राम्रो हुनुहुन्छ।
जस्तै अब उहाँहरूलाई अब ज्यान मार्ने कसुर भनौँ न होइन, साङ्घातिक हमला कुटपिट सम्बन्धी मुद्दा दायर भएको भन्ने कुरा बाहिर समाचारमा आएको छ।
हजुर, उद्योग हजुर।
खास यथार्थ चाहिँ के हो तपाईँकै मुखबाट सुनाउनु उहाँहरूलाई।
ज्यान मार्ने उद्योगमा मैले मुद्दा हालेको हो। म माथि 10 जनालाई त पक्राउ गर्यो, 15-16 जनाले म माथि आक्रमण गरे, मलाई मार्न खोजे। मेरा कपालहरू सबै यहीँ लुचेका थिए। यति लामो कपालमा बटार्दा बटार्दै मारिदिएको भए के हुन्थ्यो मलाई यहाँ? यो राज्य जिम्मेवारी लिन्थ्यो अनि राज्यलाई दिने हो। यो चाहिँ न्यायालय चाहिँ ठुलो ठुलो हेरेर बस्ने हो होइन। यो एकजना माथिको होइन, यो राज्यको प्रश्न उठेको छ। आज विभिन्न ठुल्ठुला मिडियाहरूले हालिरहेछन् बाहिर विदेशी, हाम्रो देशमा त सबैले हाल्नु भएको छ, तर विदेशको पनि चासो बनेको विषय, विदेशीहरूले के हो यो मुद्दा भनेर आफैले त्यो एउटा अन्तर्राष्ट्रिय लेभलमा पुगिसकेको कुरा न्यायालयले पक्कै पनि नजरअन्दाज गर्दैन। प्रमाण हेर्छ, भिडियो सिसी क्यामेरा फुटेज हेर्छ होला, कसरी आक्रमण गरेको थियो, के हालतमा बसेको थिएँ म, त्यो सबै हेरेर पक्कै पनि महेन्द्र कार्की श्रीमानले चाहिँ मलाई न्याय दिनुहुनेछ भन्ने मैले आशा गरेको छु।
भने सरकारी वकिलको कार्यालयले
यद्यपि दबाब र होइन सरकारी वकिल कार्यालयले पनि यति गर्यो
पनि तपाईँले भने जस्तै मुद्दा चाहिँ लानु भएको छ नि त?
होइन, म त विशेष गरेर पवन भट्टराई र त्यहाँ रहनुभएका प्रहरीहरू पनि धेरै प्रहरी चाहिँ राम्रो हुनुहुन्छ, परिसरमा पनि दुई चारजना चाहिँ अझै पार्टीकै प्रति झुकाव राख्ने हुनुहुन्छ, त्यो मलाई थाहा छ। पवन भट्टराईजीले यतिसम्म गरिदिनु भयो, यतिसम्म न्याय चाहिँ तपाईँकै पालामा पाएँ। सबैले मलाई पीडितै बनाएका थिए, हाम्रा जाहेरी लिँदैन थिए, हामीलाई पीडामाथि पीडा थप्थे। तर अहिले चाहिँ जो सुदन गुरुङ गृहमन्त्री आएपछि चाहिँ प्रहरीको हतकडी खोलियो भनेको थियो, साँच्चीकै खोलिएको अनुभूत गरेको छु। आशा छ अब न्यायालयले पनि मलाई न्याय दिँदै छोड्छ भन्ने।
अब यो मुद्दा चलिरहँदाखेरि भनौँ न बाहिर चाहिँ के सुनिन्छ सामाजिक सञ्जालमा प्रतिक्रिया भन्यो भने पहिला भनौँ न त्यो दलको सरकार भएको भए कसैले छुनै सक्दैन थियो, यतिको दिन हिरासतमै राख्न सक्दैनथे।
हो हो
तर अहिले यो सरकारले चाहिँ केही न केही गर्यो, महेश बस्नेतको श्रीमतीलाई समेत थुनेर राखेको छ भनेपछि अब साँच्चै देशमा केही सरकार परिवर्तन भएकै हो कि भन्ने जस्तो प्रतिक्रिया चाहिँ सामाजिक सञ्जालमा देखिन्छ।
परिवर्तन भयो। हो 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 हो
तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
हो बालेन सरकार आएको छ नि त। बालेन बालेन भने बालेन हो के? बालेन आएपछि हामीले अनुभूत गर्न पाएका छौँ सबै कुरा। बालेन, सुदन गुरुङ जस्ता मान्छेहरू चाहिन्छ यो देशको लागि। फेरि पनि आज परिवर्तन भयो। सुकुम्बासी भन्ने कुरा हट्दैछ क्या, बालेनले गरे हो। आज शोभा पाठकको जाहेरी लिँदैन थियो, जाहेरी दर्ता भएको छ। आज अदालतमा पुगे अपराधीहरू, अब यो सर्वोच्चसम्म म छोड्नेवाला छैन। र अर्को कुरा म भन्छु, यद्यपि प्रमाणलाई नजरअन्दाज गरेर यत्रो स्क्यान्डल भएको कुराहरूलाई चाहिँ नदेखिकन प्रभाव र दबावको हिसाबमा श्रीमानले छोड्नुभयो भने म अदालतमै अनसन बस्छु। श्रीमानले मेरो जिम्मा लिनुपर्छ। भोलि म माथि आक्रमण भयो भने 3 चोटि भयो म माथि आक्रमण भएको। 3 कुने प्रहरी कार्यालयमा म माथि आक्रमण भयो, शिवराज बुढाथोकी हुँदा समाइदिनु भएन, त्यही भएर सबैले भन्नुभएको। त्यति बेला पत्रकार नै कुटेको थियो, तपाईँले थाहा पाउनुभयो कि भएन? पत्रकारहरूको भिडियो नै आएको थियो, पत्रकार कुटे। त्यति बेला पनि शिवराज बुढाथोकीले समाइदिएन, आज पवन भट्टराईले त समाइदिनु भयो नि त।
भनेपछि नेतृत्व परिवर्तनसँगै प्रहरीमा पनि सुधारिएको छ होइन त?
प्रहरी पनि सुधारिएको प्रहरी, सुधारिएको प्रहरी, प्रहरी उही हो, सुधारिएको प्रहरी, हतकडी खोलेको प्रहरी।
तपाईँ विश्वास गर्नुभएको छ त्यति चाहिँ?
अब त्यस्तो होइन, यसले चाहिँ अलिकता विश्वास भनेर म पूर्ण विश्वास त छैन, न्यायको ढोका चाहिँ खोलेको छ। अब भित्र जान दिन्छ कि दिँदैन न्यायालयको काम हो।
त्यही त। अब यो जस्तै अब सरकारी वकिलको कार्यालयले समेत अब तपाईँलाई पहिला होइन मुद्दा नचलाइरहेको अवस्थामा अहिले त मुद्दा त चलाइन्छ होइन?
यस्तो छ, सरकारी वकिल पनि चेन्ज हुनुभएको छ। अब हेरौँ अब के गर्नुहुन्छ, उहाँहरूको कर्मको फल भोगाएको हो, उहाँहरूले गरेको होइन। पहिला चाहिँ प्रमाण लुकाइयो, अहिले प्रमाण देखाइयो, त्यति मात्रै फरक हो।
अब यो जुन घटनापछि चाहिँ विगतमा त तपाईँमाथि आक्रमण भए, कति तपाईँले भन्नुहुन्थ्यो होइन, कति तपाईँलाई चाहिँ यसरी प्रलोभन पनि देखाउने कुराहरू धेरै भए। अब यो घटनापछि चाहिँ यो सरकारको अहिलेको वर्तमान सरकार आइसकेपछि तपाईँमाथि भनौँ न यो हमलाभन्दा पछाडि चाहिँ त्यस्तो केही मिलाउँ भन्ने
आज नै अदालतमा प्रहरीको गाडीमा आइरहेको छु म, फोटो सबैको खिचेर ल्याएको छु मैले, को कोले के के गरे, के गर, कुन हरकत देखाए, कसरी आए भनेर।
भन पर्सनल्ली तपाईँलाई फोनमा यस्तो धम्की दिने यस्तो चाहिँ के थियो?
यस्ता अपराधीहरू छन्। ए यस्तो त मार्छु काट्छु तेरो दिन आयो भन्ने म्यासेज गर्ने, यस्ता आइरहन्छ गइरहन्छ कि चिन्तकको हैसियतले फोन गर्नुभयो, म्यासेज गर्नुभयो, आफ्नो सामाजिक सञ्जालबाट हालिरहनु भएको छ। उहाँहरूप्रति नमन गर्न चाहन्छु। तपाईँहरूको छोरी बनाएर सधैँ बस्न पाऊँ। विशेष गरेर भक्तपुरे जनता भन्छु, भक्तपुरमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी, म त्यहीँबाट चुनाव लडेको थिएँ। भक्तपुरको छोरी बनेर सधैँ बस्न पाऊँ। यो अदालतले न्याय देला नदेला, तपाईँहरूले न्याय दिनुहुन्छ, मलाई पूर्ण विश्वास छ भन्न चाहन्छु। र यहाँ जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूलाई पनि म स्मरण गर्न चाहन्छु। यो माइती घरसँग रहेको अट्याचमेन्ट धेरै गहिरो छ मसँग होइन, एकदम चोटिलो छ।
अब यो तपाईँको अहिलेको मुद्दाको चाहिँ भोलि केही न केही
सुन्नुहोस् न, चोटिलो छ। सबैजनाले माइती घरमा बस्ने दिदीबहिनीहरूलाई हेरेर माया गरिदिनु होला। शोभा पाठक मात्रै होइन, शोभा पाठक सयौँ नारीहरूको मुद्दा बनेर उठेकी छिन्, सयौँ महिलाहरूको मुद्दा उठाउन बसेको छु। देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्णलाई फेरि पनि नमन गर्छु र नराम्रो कमेन्ट गर्नेलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो चरित्र तपाईँहरूले देखाइरहनु भएको छ, तपाईँहरूसँग म त्यति धेरै डिबेट गर्दिनँ। कानुनी सबक चाहिँ चाहे जोसुकै होस् म सिकाउँछु भन्छु। र भोलि मात्र मेरो पेसी थुन्सेक बहस छ। म महेन्द्र श्रीमानलाई आज जुन ट्रिट गर्नुभयो, मलाई जसरी भित्र छिर्न दिनुभयो, ती अपराधीले छिर्न नदिँदा, पहिलाका न्यायाधीशहरूले छिर्न नदिँदा तपाईँले जुन ट्रिट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँबाट मैले आशा गरेको छु, यद्यपि मेरो ज्यान तलमाथि भयो भने तपाईँले त्यस्ता अपराधीलाई उन्मुक्ति दिनुभयो भने तपाईँ पनि एउटा हिस्सेदार हुनुहुन्छ। मेरो शरीरमा तलमाथि पऱ्यो भने यो मिडियाले कैद गरोस् र म मरेछु भने पनि यही मिडियाको प्रमाण लगाई चाहिँ अनुसन्धान अगाडि बढाओस् भन्न चाहन्छु राज्यलाई।
हस्,
मार्छु भन्नेहरू मरिसके, सडकमा ल्याउँछु भन्नेहरू सडकमै आइसके, के टेन्सन लाग्दैन, केही डर छोडिदिने यस्ता भुसुनाहरू।
डर लाग्दैन अहिले तपाईँलाई? शोभा पाठकलाई अहिले केही डर छैन?
डर छैन, बालेन सरकार आएको छ, डर छैन। सुदन गुरुङ त गृहमन्त्री भएको छ नि त, हामीलाई के चाहियो अरू?
उहाँ त फेरि गइसक्नुभयो।
के गए पनि सुदन गुरुङ आएन नि, सरकार त नयाँकै छ त। सुदन गुरुङ पो बाहिर आयो त गृह मन्त्रालयबाट, बालेन सरकारले त चलाइरहनु भएको छ, बालेनजी त नयाँ आउनुहुन्छ।
त्यति धेरै विश्वास गर्नुभएको छ तपाईँ भनौँ न।
यसो त विश्वास होइन, मैले चाहिँ आफैले भोगेको कुरा गरिरहेको, बुझ्नुभयो नि।
अब
मलाई जति बेला एउटा जाहेरी लिँदैन थिए, प्रहरी हामीलाई देख्यो भने भागाभाग गर्थे। त्यति बेला प्रहरी भन्नु न, प्रहरी कार्यालयमा शिवराज बुढाथोकी हुँदाखेरि मलाई आक्रमण भयो, समाइदिए भन्दा समाइदिएनन्।
म माथि गुन्डागर्दी गर्दै समाइदिनु न, त्यो हो चोर भन्दाखेरि नसमाइदिएर उन्मुक्ति दिए। आज त माइतीघर मण्डलामा समाइयो त, गाडीधरि समाइएको छ।
जस्तै मैले विश्वासको कुरा चाहिँ के गरेँ भन्दाखेरि अहिले तपाईँले सुदन गुरुङको कुरा गर्नुभयो, तपाईँ त्यो दिन पनि सुदन गुरुङ चाहिँ फेरि पुनर्बहाली हुनुपर्छ भनेर बस्नु भएको भन्ने कुरा छ।
हो, अझै नै भन्छु नि, सुदन गुरुङ फेरि आउनुपर्छ। सुदन गुरुङले मुटु हल्ला थिए, त्यही भएर हल्ला यिनीहरूले निकाल्न खोजेका हुन्। अनेक लालछना लाएर यो केही पनि होइन, यो सत्य साबित होस्, भगवान्सँग हामी पुकार गर्छौँ। सुदन गुरुङ फेरि आउँछन् र यिनीहरूलाई लग लग कमाएर देखाउँछन्। भ्रष्टहरूको मुटु काम्न थालिसकेका छ, दलालहरू पुनर्बहाली हुन्छ।
आशा छ सुदन गुरुङको पुरा पुनर्बहाली हुने कुरामा।
भ्रष्ट, दलाल, यौन पिपासु, बलात्कारी, हत्यारा सबको पत्ता साफ हुन्छ। अब आगामी 5 वर्षमा अपराधी भन्ने कुरा देख्न पाइँदैन, रोडमा आनन्दले हिँड्न पाइन्छ।
के छ यो सुदन गुरुङको बहिर्गमनपछि चाहिँ सुदन गुरुङसँग उहाँ त यहाँसम्म पनि आउनु भएको थियो नि त राति राति भेट्नलाई भनेपछि त्योभन्दा पछाडि चाहिँ तपाईँसँग तपाईँको न्यायको लागि भेटघाट कुराकानी भनौँ केही भएको छ
आउनुभयो। हजुर हजुर, सुदन गुरुङ छैन छैन, म उहाँलाई चिन्दिनँ। मलाई पर्सनल्ली उहाँको एटिच्युड मनपर्छ, उहाँले गर्नुभएको हरेक कुराहरू छ नि त, जुन कुरा काम गरिरहनु भएको छ।
एउटा मन्त्रीको हैसियतले होइन?
मन्त्री छोडिदिनुहोस्, मन्त्री भए तपाईँहरू चाहिँ त्यो मन्त्री भएपछि तारिफ गरेर लाग्नुभयो होला। म चाहिँ सुदन गुरुङलाई जब जेएनजीको आन्दोलनमा त्यो रगतलाई सम्मान गरेर म गर्छु भनेर आउनुभयो, त्यो दिनदेखि तारिफ गरेको, यो देशको सच्चा सपुत एकजना रहेछ, देश बच्ने भयो भनेर भनेको मैले त्यो दिनदेखि भनेको। र म सुदन गुरुङलाई चिन्दिनँ, जाने छैन, को हो, मसँग कुरा हुने फोन हुने केही पनि हुँदैन। तर म यो भन्छु, यत्तिको लिडर चाहिन्छ। 5 वर्षमा कसैले गर्न नसकेका काम गरेर देखाएर गएका सुदन गुरुङले। आज भ्रष्टहरू किन हल्लिरहन्, बलात्कारीहरू किन तर्सिरहेछन्, हत्याराहरू किन तर्सिरहेछन् भन्दा सुदन गुरुङ भन्ने बित्तिकै ढुक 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 हुन्छ यिनीहरूको मुटु। त्यसैले यिनीहरूले यो गरे।
आज शोभा पाठकले पनि न्यायको अनुभूति गर्न पाएको छ थोरै भए पनि होइन?
पायो, थोरै भयो नि न्यायको मलम लगाएको छु, मलम लगाउन पाएको छु म। अनि हाल्न सकिँदो रहेछ त, कौन रहेछ त।
भनेपछि यदि
अझै महेश बस्नेतलाई पनि दिएको थिएँ जाहेरी, तर प्रहरीप्रति मेरो गुनासो छ, सरकारी वकिलप्रति मेरो गुनासो छ। के गुनासो छ भन्दा यतिकै तपाईँहरू हेर्नु त सिडिआर झिकेको यहाँ आउने जति टोटल्लीलाई महेश बस्नेतले कल गरेर छ त्यही टाइममा सबैलाई, त्यो सबै निक्ल्याएको छ, पर्दाफाँस भएको छ, उसको बुढीले टोटल्ली गरेको छ।
ए त्यहाँ के हुँदैछ?
त्यस्तो पर्दाफाँस हुँदा हुँदै पनि प्रहरीले प्रतिपक्षी बनाएर लानु पर्दैन, कागज गराएर ससुराली आए जस्तो छोडिदिएर रहेछ। यसमा चाहिँ फेरि पनि राज्यको ध्यान जाओस्, प्रहरीलाई अझै पनि अलिकता सुधारिएको प्रहरी छ, सुध्रिन बाँकी नै छ, सुधारिन लागेको प्रहरी छ, सुध्रिन बाँकी नै छ। त्यही भएर प्रहरीप्रति पनि ध्यान जाओस्।
भनेपछि कुराकानी भएर रहेछ उहाँहरूको होइन सबैसँग?
सबैसँग भने म तपाईँहरूलाई देखाइदिने, अब म लिएर आइनँ अहिले फेरि पेपर, सबैसम्म तपाईँहरूलाई पठाइदिउँला, त्यो पनि स्क्रिनसट हालिदिनु होला। पुरै छ क्या कल डिटेलमा, को कोलाई कल गरेको कल रेकर्डहरू सबै छ क्या।
जस्तै तपाईँको जुन पहिलाको जुन केस थियो नि त्यसमा चाहिँ तपाईँले पाटन उच्च अदालतले चाहिँ मेरो फाइल रोकिरहेको थियो भन्ने कुरा भएको छ, अहिले चाहिँ के छ?
होइन, फाइल पठाइसक्यो, प्रहरीमा पठाएको छ। प्रहरीले अब के गर्छ हेरौँ, त्यस पछाडि न्यायालय छन् अझै महाधिवक्तासँग लिएर उठाउन मिल्छ। अर्को कुरा भनेको अभियोग मैले जाहेरी कति बेला दिएँ भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट हुन्छ। सरकारले के गर्छ मलाई सोलाकार हुन्छ हुँदैन नि त। मैले गर्ने हो सरकारको काम, सरकारले गर्ने होला, जाने भए ऊ जाने होला। सर्वोच्च अदालत बाँकी छ, अन्तर्राष्ट्रिय अदालत बाँकी छ, दोपा जान मिल्छ। कहाँ मुद्दा टुङ्गेको छ? मुद्दा त छोएको नि छैन, रिट न भयो।
तर उहाँहरूले त खुसियाली मनाइसक्नु भएको छ, यो खारेज गरिसक्यो अदालतले भनेर।
त्यही जेलैमा हो, जेलैमा खुसियाली मनाएको, त्यही हो खुसियाली। 10 जनालाई भित्र हालेको खुसियाली मनायो होला नि दियो बालेर, त्यही हो खुसियाली। छोड्दैन छोरीले, सर्वोच्च अदालत जान बाँकी नै छ, केही दिनमा थाहा पाउनुहुन्छ। उच्च अदालतमा हाल्दैछु, सर्वोच्चमा हाल्दैछु दुईवटा मुद्दा। के कुरा गर्नुभएको तपाईँले? मेरो सास रहेसम्म महेश बस्नेत मऱ्यो भने त्यो पशुपतिमा गएर त्यसको हड्डी र खरानी टिपेर लिएर आएर अनि त्यहाँ राखेर लड्छु म, मेरो न्यायको लागि कहाँ छोड्छु म
युवराज सपलले
फैसला, अन्तिम फैसलासम्म होइन?
अन्तिमसम्म।
रवि लामिछानेलाई युवराज सपलले नछोडेको जत्तिकै तपाईँले महेश बस्नेतले नछोड्ने।
के एउटा सबैले रवि लामिछानेको कुरा नगर्नुहोस् न, रवि लामिछाने के कुरा गर्नुहुन्छ अहिले? रवि लामिछानेसँग प्रसङ्गै जोडेको छैन। उहाँ एउटा पार्टीको सभापति हुनुहुन्छ, ल चलाउनु सभापति हुनुपर्थ्यो हाम्रो संविधान अनुसार। उहाँले संविधान ऊ आफ्नो विधान संशोधन गरेर बालेनजीलाई बनाउनु भएको छ। अब रविजी यदि निर्दोष हो भने फेरि पनि उहाँको राजनीति अझै करियर अगाडि बढ्ला, यद्यपि होइन भने पनि के अरे उहाँ त बसिरहनु भएको छ, स्टिल हुनुहुन्छ। यदि निर्दोष ठहरिनु भएन भने जेल जानु होला, त्यो फरक न्यायालयको पाटो रह्यो।
ओके, आज
रवि लामिछानेको विषयमा म एउटा कुरा भन्छु। रवि लामिछानेले भनेको थियो नि, अलिक ठुलो खाडल खन, त्यो खाडलमा म मात्रै होइन तिमीहरू पनि जानुपर्छ भन्नुभएको थियो। म पनि त्यही भन्छु महेश बस्नेतलाई, भाइ अलिक ठुलो खाडल खन, मलाई त 6 दिन लडेर राखेस् हिरासतमा, बेराम फेक फोटो भनेर मलाई अदालतले सफाइदियो।
आज तैँले सिङ्गो नाङ्गो आकाश मुनि रोडमा आएर धरना बस्ने दिन आयो, आफ्नै श्रीमतीलाई जेल हाल्ने दिन आयो, त पनि अझै ठुलो खाल्टो खन्दै जाए, अझै फराकिलो बनाउनु पर्छ त्यो खाल्टो भन्छु म पनि। रवि लामिछाने सेम।
यदि म गएँ भने सँगै लान्छु भन्न खोज्नु भयो, हम तो रुम्बे छैनौँ तुमको लेके जाएंगे भने जस्तै हो।
होइन होइन, म किन जानेहरू, मैले के गरेको छु र भने ऊ स्वास्नीसँगै उनी जाला भन्ने कुरा पो त नि।
ए
अब जानु परेन, ऊ जान्छ, उसको परिवार होला, इष्टमित्र, उसँगै उसको कारणले गर्दा आज महेश गिरी गएको छ, भगवती खड्का गयो रेसलर, महेश गिरी अहिले जेलमै छ, मङ्गल थापाको पक्राउ पर्ची छ, सुमन गिरी कहाँ गयो, सीता सुवेदी कहाँ गयो, यस्ता त दर्जनौ छन्, नाम कति भनिरहनु।
तर उहाँलाई त अब के अरे रिहाई न्याय दिनुपर्छ भनेर केही हुल यहाँ आएर पम्पलेट सहितको नारा पनि लिएर आउनु भएको, दुई
ए चुप लाग्नु त भन्नु त। नारा 20 जना मान्छे लिएर लाजाको पसारो नेकपा एमाले बदनाम भयो बेकारमा।
कान काट्छु भन्ने दिदी पनि आउनु भएको थियो।
आधै घन्टामा मलाई काने कुरा नगर्नुहोस् है,
तपाईँको बारेमा बोल्नुभयो त उहाँ,
बोल्न दिनुहोस् न। उसलाई कानुनी कारबाही गर्दैछु त म, कानुनी दायरामा लैजाँदैछु, कानुनी कारबाही अगाडि बढाएको छु। मलाई उसँगको कुरा गर्नु छैन। म यस्ता मान्छेका छोटा यस्ता झिना मसिना मान्छेका टिका टप्पटी गर्ने मान्छे होइन। बरु कुरा गर्नुहोस् न, महेश बस्नेतभन्दा माथिल्लो लेभल केपी ओली कुरा गर्नु न, म बहस गर्छु, तयार गर्छु।
उहाँको बारेमा भन्नु, दुई शब्द भन्नु।
ओके ठिकै छ।
केपी ओलीको कुरा गर्नु, यस्तो झारपाते मान्छेहरूको म कुरा गरेर बयान गरेर बस्ने मसँग टाइम छ? म मुद्दा लड्न जान्छ।
होइन तिनीहरू झारपाते।
उनीहरूलाई त कानुनमा लडेर यसो म कानुनी सबक सिकाउँछु केही दिनमा, छोडिदिनुहोस्।
ओके, आज 23 गते होइन, यहाँ केही साथीहरूले आज दीप प्रज्वलन पनि राख्नु भएको छ होइन, एउटा जेनजीको जुन शहीद जेनजीहरूको लागि भनेर कसरी लिनु भएको छ, के छ आज 23 गते?
हजुर, सबैभन्दा पहिला म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु होइन। किन भन्दा मैले त्यो जेएनजीको जुत्ता नै लिएर चुनाव लडेको थिएँ, तपाईँहरूलाई थाहा छ कि थाहा छैन।
हो हो।
र अर्को कुरा, म त्यति बेला म आफू घाइते हुँदा पनि मैले मेरो भाइहरू छटपटिरहेको देखेको थिएँ। त्यो पीडाले मैले त्यही जुत्ता रोजेर चुनावमा गएको थिएँ। अब आज जेएनजीकै मर्म र भावना बुझेर बनेको सरकार, सुदन गुरुङजी बाहिर हुँदाखेरि उहाँकै धरनाको लागि अस्ति बस्दा मैले कुटाइ पनि खाएँ। अझै पनि भन्छु, कति कुट्छौ भाइ, कुट मतलब छैन, सुदन गुरुङ चाहिन्छ। यो शहीदले न्याय पाउनुपर्छ। यो शहीदको न्याय दिने भनेको एकमात्र छोरो सुदन गुरुङ हो। सुदन गुरुङसँग त्यो मर्म भावना बुझेको सबै कुराहरू छ र जेएनजीको 76 जनाको आमाको छोरो बनेको सुदन गुरुङलाई फेरि पनि ल्याउनुपर्छ भन्न चाहन्छु।
तर तपाईँले यसो भनिरहँदाखेरि जेनजीभित्रै पनि त विवाद देखिन्छ
छैन छैन, विवाद कहाँ छ जेएनजीको? जेएनजीको आमाहरू बिचरा सुदन गुरुङ चाहिन्छ भनेर यहीँ बस्नु भएको थियो अस्ति भएर धरना।
कुनै त एक जत्था जुन जेनजी मुभमेन्ट भन्नेहरूले त सुदन गुरुङको राजीनामै मागे हो, तपाईँलाई थाहा होला।
अब यस्तो छ, राजीनामा माग्ने कुराहरू कतिपय आफ्नो विचार मिलेन होला, कसले माग्नुभयो कसले माग्नु भएन त्योपट्टि गइनँ। मेरो धारणा के छ भनेर सोध्नुहोस् न, मलाई सुदन गुरुङ चाहिन्छ। यो 76 जनाको शहीदले न्याय पाउन सुदन गुरुङ चाहिन्छ, ल्याउनुपर्छ। होइन भने जेएनजीलाई देखाएर किन चुनाव गरियो? जेएनजीको लिडर को थियो?
त्यो त जेनजी सरकार भएकै कारणले होइन, तपाईँ पनि एक प्रतिनिधि पनि हुनुहुन्थ्यो त्यतिखेर होइन, एउटा उम्मेदवार होइन, तपाईँ पनि मैदानमा उत्रिनु भएको थियो, त्यही कारणले गर्दा पनि त आज तपाईँले थोरै भए पनि न्याय पाउनु भएको छैन, अनुभूति गर्नु।
होइन होइन, यस्तो छ, जेएनजीको मर्म र भावनाको त्यो रगतलाई सम्मान गर्दै त्यो पार्टी जोगाउनुपर्छ भनेर लागे त म थिँदै थिएँ। र अर्को उद्देश्य हाम्रो के थियो भन्दा परिवर्तनको पक्षमा उभिँदै गर्दा अपराधीहरू आउनु हुँदैन, अपराधीलाई परास्त गर्नुपर्छ, चाहे जोसुकै जहाँबाट लागेर भए पनि अपराधीको परास्त गर्नुपर्छ, समाप्त गर्नुपर्छ भनेर गएको थियौँ। हाम्रा मुद्दाले जिते र हामीले जितेका छौँ।
ओके, अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
सबैजनालाई म चाहिँ यहाँ माइतीघर मण्डलामा जति बेला घटना भएँ त्यति बेला तपाईँहरूले धेरैले शुभचिन्तकको हैसियतले फोन गर्नुभयो, म्यासेज गर्नुभयो, आफ्नो सामाजिक सञ्जालबाट हालिरहनु भएको छ। उहाँहरूप्रति नमन गर्न चाहन्छु। तपाईँहरूको छोरी बनाएर सधैँ बस्न पाऊँ, विशेष गरेर भक्तपुरे जनता भन्छु, भक्तपुरमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी, म त्यहीँबाट चुनाव लडेको थिएँ। भक्तपुरको छोरी बनेर सधैँ बस्न पाऊँ। यो अदालतले न्याय देला नदेला तपाईँहरूले न्याय दिनुहुन्छ, मलाई पूर्ण विश्वास छ भन्न चाहन्छु। र यहाँ जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूलाई पनि म स्मरण गर्न चाहन्छु। यो माइती घरसँग रहेको अट्याचमेन्ट धेरै गहिरो छ मसँग होइन, एकदम चोटिलो छ।
अब यो तपाईँको अहिलेको मुद्दाको चाहिँ भोलि केही न केही।
सुन्नुहोस् न, चोटिलो छ। सबैजनाले माइती घरमा बस्ने दिदीबहिनीहरूलाई हेरेर माया गरिदिनु होला। सोभा पाठक मात्रै होइन, सोभा पाठक सयौँ नारीहरूको मुद्दा बनेर उठेकी छिन्, सयौँ महिलाहरूको मुद्दा उठाउन बसेको छु। देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्णलाई फेरि पनि नमन गर्छु र नराम्रो कमेन्ट गर्नेलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो चरित्र तपाईँहरूले देखाइरहनु भएको छ, तपाईँहरूसँग म त्यति धेरै डिबेट गर्दिनँ। कानुनी सबक चाहिँ चाहे जोसुकै होस् म सिकाउँछु भन्छु। र भोलि मात्र मेरो पेसी थुन्सेक बहस छ। म महेन्द्र श्रीमानलाई आज जुन ट्रिट गर्नुभयो, मलाई जसरी भित्र छिर्न दिनुभयो, ती अपराधीले छिर्न नदिँदा, पहिलाका न्यायाधीशहरूले छिर्न नदिँदा तपाईँले जुन ट्रिट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँबाट मैले आशा गरेको छु, यद्यपि मेरो ज्यान तलमाथि भयो भने तपाईँले त्यस्ता अपराधीलाई उन्मुक्ति दिनुभयो भने तपाईँ पनि एउटा हिस्सेदार हुनुहुन्छ। मेरो शरीरमा तलमाथि पऱ्यो भने यो मिडियाले कैद गरोस् र म मरेछु भने पनि यही मिडियाको प्रमाण लगाई चाहिँ अनुसन्धान अगाडि बढाओस् भन्न चाहन्छु राज्यलाई।
हस्।